असोज 12 र 13 गतेको मनसुनजन्य विपदका कारण काठमाडौँ उपत्यकासहित देशभरका नागरिकहरूको जनजीवन अस्तव्यस्त भएको छ। कतिपयको वासस्थान नै बगाएको छ, डुबानमा परेको छ, जसकारण पनि आम नागरिकहरूको जनजीवन प्रभावित छ। काठमाडौँ उपत्यकामा बागमती, हनुमन्ते खोला, ललितपुरको नक्खु खोलाले बगाएर धेरै मानिसहरूको ज्यान गएको छ। नक्खु खोलाले घरबास बगाएर पीडित नागरिकहरू अहिले पनि खान र बस्नका लागि भौतारिरहेका छन्। गाँसबासको टुङ्गो नहुँदा स्थानीयहरू मिलेर उनीहरूलाई खान र बस्नको व्यवस्था गरिरहेका छन्। गत आइतबारदेखि ललितपुर महानगरपालिका वडा नम्बर 25 स्थित नक्खु खोला आसपासका पीडितहरूलाई स्थानीयहरू मिलेर दुई छाक नै खाना खुवाइरहेको 25 नम्बर वडाका वडा अध्यक्ष दौलत कुमार खत्री बताउँछन्। सहयोगी दाताहरूले एकद्वार प्रणालीबाट वडामा आई सहयोग गरिरहेको र सोही सहयोगबाट पीडितहरूलाई खाने र बस्ने स्थानको व्यवस्था गरिएको उनले बताए। उनले 25 नम्बर वडाका 250 जनाको गाँसबास बाढीका कारण खोसिएको सुनाए।
यो हप्ताको आइतबारदेखि आज लगभग 6 दिन भयो। बिहान बेलुका हाम्रा चाहिँ यो 11 गते र 12 गतेको अविरल वर्षाले चाहिँ बाढी पीडितहरूलाई खाना खुवाइरहेका छौँ। यो खाना खुवाउनेमा हाम्रा सहयोगी दाताहरूले हामीसँग एकद्वार प्रणाली गरेर वडामै आएर हामी खुवाउँछौँ भन्ने हुनाले हामीले चाहिँ यो 6 दिनमा लगातार खाना खुवाइरहेको छौँ। वडा नम्बर 25मा लगभग 250 जना जतिको चाहिँ घाँस बाँस छैन, 250 परिवारको चाहिँ नि उहाँहरू बाढी पीडित हुनुभएको छ।
ललितपुर महानगरपालिका 25 नम्बर वडाकी महिला सदस्य सपना ठकुरीले स्थानीयहरू मिलेर पीडितलाई खाना खुवाइरहेको बताइन्। उनले दैनिक 300 जति मानिसहरूलाई खाना खुवाएको बताइन्।
अहिले हामीले वडाको तर्फबाट भन्दा पनि हामी आफै आफै खटेर आफ्नै उ गरेर होइन, त्यसरी हामीले खाना खुवाइरहेका छौँ। अस्ति आइतबार दिन अहिलेसम्म लगातार साँझ बिहानै खानाहरू खुवाइरहेका छौँ। हामीले पनि वडामा मिटिङ बसिरहेका छौँ, अब कसरी गर्ने भन्ने कुराहरू गरेको सल्लाह भइरहेको छ। हाम्रो कति भन्दा नि कहिले 300 क्रस हुन्छ, कहिले 250, 200 त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अहिलेसम्म पनि खानाहरू खुवाइरहेका छौँ।
नेपाली काङ्ग्रेस ललितपुर महानगरपालिका वडा नम्बर 25 का सभापति रविचन्द्र ठकुरीले महानगरपालिकाले पीडितको राहत र उद्धारमा राम्रो काम गरिरहेको बताए। उनले अहिले पनि विस्थापितहरूलाई बस्न र खानको व्यवस्था स्थानीय मिलेर गरिरहेको बताएका छन्।
पानी पर्ने लगत्तै हाम्रो चाहिँ क्विक रेस्पोन्स चाहिँ भएको हो। जस्तै हाम्रो यो महानगरपालिका वडा नम्बर 25 महानगरपालिका अन्तर्गत पर्ने भएको हाम्रो चाहिँ रेस्पोन्स टिम जस्तो महानगरपालिका चाहिँ नगर प्रहरी पनि खटिनु भएको थियो। स्वयं श्रीबाबु मेयर हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ आफै पनि भिजिट गर्न आउनु भएको थियो।
असोज 12 र 13 गतेको अविरल वर्षाका कारण देशभर नै ठूलो जनधनको क्षति भएको छ। हजारौं मानिसहरू विस्थापित भएका छन्। अझै पनि मनसुन सफा भइसकेको छैन।